यहाँ पैसा कसले उठाउनु राखेको तपाईँहरूलाई? एयरपोर्टले राखेको? एयरपोर्टको कसले राखेको? हँ? किन उसको मोबाइल किन फाल्नुभयो तपाईँले? किन फाल्नुभयो मोबाइल तपाईँले? दादागिरी हो।
बन्द गर्नुहोस् भनेको।
तपाईँले यहाँ काम गरेर राखेको हो कि तपाईँ आफ्नो सुले पैसा उठाइरहनु भएको? त्यो भाइको क्यामेरा किन फाल्नुभयो तपाईँले?
मैले फालेको होइन, बन्द गर्नुहोस् भन्नुभयो।
त्यस्तो हुँदैन नि भाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भेदभाव, बुझ्यौ?
मैले भेदभाव गरेको
यो तपाईँहरूले बनाएको होइन, तपाईँहरूलाई पैसा उठाउन न आवश्यक छैन।
अनि यो कसले टाँसेको? यो किन टाँसेको?
किन टाँसेको हो? बोलाउनु त्यो मान्छेलाई, जसले टाँसेको उसलाई बोलाउनुहोस्। सार्वजनिक ठाउँ हो, तपाईँको क्षेत्र हो, तपाईँको क्षेत्र हो, लेखाएको छ सार्वजनिक ठाउँमा भिडियो बनाउन मिल्दैन भनेर। हावा कुरा ठग सब काम गरेर खानुहोस् के, काम गरेर खानुहोस्। कार्यकर्ता पाल्नको लागि यहाँ पैसा उठाउने होइन, बुझ्नुभयो?
तपाईँ पनि सम्बन्धित ठाउँमा गएर भन्नुहोस् न, हामीलाई के भन्नुहुन्छ? हामीलाई उठा भनेको हुनाले हामीले उठाएको।
बोलाएर लिएर आउनुहोस् त तपाईँको मान्छे। म किन जाने सम्बन्धित ठाउँमा? म किन जाने? तपाईँको टिकट काट च्यापचुप च्यापिदिएँ मैले, ल ल, यो डस्टबिनमा हालिदिएँ मैले, ल ल। के को लुटतन्त्र हो यो? कहाँको लुटतन्त्र हो? जनता ल, के लेखाएको छ बोर्डमा? बोलाएर लिएर पढिसकेँ मैले त्यो। हुँदैन, यसरी हुँदैन। जनताको करले बनेको यो बाटो कि तपाईँहरूले बनाएको बाटो पहिला भन्नुहोस्।
के भन्यो अरे?
जनताको करले बनाएको बाटो कि तपाईँहरूले बनाएको बाटो पहिला भन्नुहोस् मलाई।
जनताको करले बनाएको।
कसैले नतिर्नु यहाँ।
यसको भागीदार तपाईँ बन्नुहुन्छ?
म बन्छु, म बन्छु, म बन्छु, के गर्छौ? म बन्छु।
तिर्नुहुन्छ?
म तिर्दिनँ, किन तिर्ने?
किन बोल्नुहुन्छ त्यत्तिकै?
किन तिर्ने? किन जाने?
किन बोल्नुहुन्छ?
तिम्रो बिर्ता हो यो?
बिर्ता होइन दिदी।
तिम्रो बाउको घर हो यो?
बिर्ता ए, तपाईँले के
म उभिन नपाउने मेरो देशमा उभिन। बनाऊ, बनाऊ, ल बनाऊ भिडियो।
ल बोल्नु।
बनाऊ भिडियो।
बोल्नु, बोल्नु, बोल्नु।
बनाऊ भिडियो। बना। सोध्न क्वेसन भाइ, म किन यत्तिकै बनाउने?
तेरो घरको बिर्ता हो, तेरो बाउको बोल्नु।
अनि तिम्रो घरको बिर्ता हो त मलाई उभिन नदिने? सेम्बे।
सुन्नु, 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 त्यहाँ हेर्नु, त्यहाँ शुल्क लेखाएको छ।
शुल्क लेखा त्यो देखिसकेँ भाइ त्यो मैले।
दर्शकवृन्द, पछिल्लो समय एकजना सामाजिक अभियन्ता जो यति बेला चाहिँ चर्चामा छिन्, आशिका तामाङ, यति बेला एयरपोर्टको एउटा पार्किङ काण्डले गर्दा यति बेला निकै चर्चामा आउनुभएको छ। आज विशेष गरेर यही सम्बन्धी रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ एलिजर तामाङ, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई।
आशिका तामाङलाई कसरी चिन्नुहुन्छ तपाईँ?
आशिकामा एउटा साहसी महिला हो जसले समाजमा भएका विकृति विसङ्गतिहरू निर्मूल पार्नको लागि उहाँ साहसका साथ यो अगाडि बढ्नुभएको एउटा नारीको रूपमा चिन्छु।
तपाईँले यो भन्दै गर्दाखेरि जसरी हिजो एयरपोर्टमा जुन त्यहाँको एक घन्टाको 40 रुपियाँका दरले जुन पार्किङ शुल्क थियो, यो विषयमा त्यहाँ विवाद हुँदाखेरि तपाईँ पनि त्यो भिडियोमा देखिनु भएको थियो क्या?
हजुर।
तपाईँ के आशिका तामाङको सुरक्षाको लागि त्यहाँ खटिनु भएको थियो कि के हो खास?
होइन, हामी
धेरै व्यक्तिहरूले यो प्रश्न
होइन, सुरक्षाको लागि भन्दा पनि हामी सहकार्य गरेर काम गर्दैछौँ। अनि कतिपय इस्युहरूमा, किनभने मैले पनि समाजमा रहेका विकृति विसङ्गति विरुद्धमा बोल्दै आइरहेका छौँ र यसको विरुद्धमा आवाजहरू उठाउने कामहरू गरिरहेका छौँ र त्यसै हिसाबले उहाँ आशिका दिदीले पनि त्यो हिसाबको कामहरू गरिरहेको देख्नुभयो र उहाँले यति मात्र नभए एयरपोर्टको कुरा मात्र नरहेर उहाँ कालीमाटीको 5 रुपियाँ इन्ट्री हुने बेला 5 रुपियाँको कुराहरू पनि गर्नुभएको छ। त्यसपछि विभिन्न त्यस्तै अनि के अरे फोहोर मैलाहरू गर्ने व्यक्तिहरूलाई पनि उहाँले सुधार्ने कुराहरू गरिरहनु भएको छ। साथसाथै विभिन्न किसिमका उहाँहरूले सामाजिक कार्यहरू गरेर आइराख्नु भएको छ र यो कुरालाई हामीले साथ दिनुपर्छ र हामी एकजुट भएर हामीले लाग्नुपर्छ भन्ने हाम्रो विचारधारा हो खासै।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी आशिका तामाङ जर्मनीबाट नेपाल फर्किसके पछाडि जुनसुकै सामाजिक कार्यमा चाहिँ निरन्तरता दिनुहुन्छ क्या, त्यो सँगसँगै अहिले पछिल्लो समय त तपाईँलाई थाहा होला, नेपालमा जो व्यक्ति राम्रो काम गर्छन् तिनीहरूलाई दब्याउनको लागि यहाँ गुन्डाहरू पनि परिचालन गरिन्छ।
हजुर हजुर। हजुर, हजुर।
जस्तै अब आशिका तामाङको केसमा गुन्डाहरू कतै परिचालन गर्न सकिएला कि अथवा भन्ने पनि कतिपयको यो जिज्ञासा छ क्या, यसमा चाहिँ के छ तपाईँको धारणा?
यो विश्वको इतिहासमा हेऱ्यो भने धेरै जस्तो यो के भन्छ गुन्डागर्दी कुराहरू गर्नेहरूमा यो नेपाल देश पनि एक पर्छ जस्तो लाग्छ मलाई। त्यही कारणले गर्दा हामीले यो विकृति विसङ्गतिको रूपमा कुराहरू उठाउँदै गर्दाखेरि समाजमा भएका यस्ता नराम्रा कुराहरू निर्मूल हुनुपर्छ भन्दै गर्दाखेरि यहाँ त्यस्ता संरक्षण गर्ने नेताहरू यहाँ के साथसाथै यहाँका कार्यकर्ताहरू धेरै छन्। यसै हिसाबले उनीहरूलाई इफेक्ट पर्न सक्छ। जस्तै एयरपोर्टको अहिले यो टिकटिङको कुराहरू गर्दै गर्दाखेरि त्यहाँ त यहाँ आज हामी जाँदै गर्दाखेरि त्यहाँको प्रमुखले, एयरपोर्टको प्रमुखले के भन्नुभयो भनेदेखि यो त मण्डली के अरे प्रधानमन्त्रीको कार्यालयबाट पनि नै पारित गरेर आएको नियम कानुन हो, मैले लागू मात्रै गरेर आएको भनेको छ। यो भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ नेतादेखि मन्दिरदेखि लिएर यसको पार्किङको शुल्क त त्यहाँसम्म पुग्दो रहेछ नि त, नेतासम्म कमिसन खाइराख्दो रहेछ नि त, मन्दिरसम्मले कमिसन खाने रहेछ नि त। त्यो पनि नेपाल देशको सानो मन्दिरहरूले होइन, यहाँ चाहिँ प्रधानमन्त्री कार्यालयबाट यो पारित भएर आएको भने चाहिँ त्यहाँसम्म कति कमिसन पुग्यो होला, यसको टेन्डर कति करोडमा र अरबमा यहाँ के अरे गरेको होला, त्यो बुझ्नुहोस् न। त्यही कारणले गर्दा यो देशमा यसरी हेर्दै गर्दाखेरि यो सबै घुसखोरी भ्रष्टाचारी र अन्य यो को पुरा बिकबिकी भएको देश कारणले गर्दा यो गुन्डागर्दी अति चल्छ। यसै कारणले गर्दा आशिका अनि तामाङज्यूको पनि ज्यान खतरामा छ, मलाई त्यो लाग्छ खास।
त्यो छ आशिका तामाङको ज्यान यति बेला खतरामा छ, त्यसको लागि त तपाईँ पनि सहकार्य गर्नुभएको छ, तपाईँको पनि कतै खतरामा छ कि?
एकदम छ। किनभने होइन, म लगायत उहाँ लगायत सबै जति पनि यो समाजको विकृति विसङ्गति घुसखोरी भ्रष्टाचारको विरुद्धमा लड्छ नि, ती हरेक व्यक्तिको ज्यान खतरामा छ, मलाई जहाँसम्म लाग्छ।
ओके
किनभने यो देश चाहिँ घुसखोरी भ्रष्टाचारी र यो त्यस्ता बिरुकिसीहरू र साथसाथै नेता र कार्यकर्ताले चलाएको देश हो नि त। अनि उनीहरूलाई गाह्रो पर्ने भएपछि अब हामीले यो कुरो जनताबाट यो कुरो उठाउँदै गर्दाखेरि हाम्रो आवाज बुलन्द गर्दाखेरि जनताबाट कतिको साथ सपोर्ट आइरहेको छ, यो विरोध आइरहेको छ, यो कुरोले त उनीहरूलाई गाह्रो त पर्ने भयो। अब यिनीहरूले यो कुरोबाट पन्छेको निमित्त यो कुरोलाई अझै लागू गरिराख्ने निमित्त चाहिँ उनीहरूले सामदाम दण्ड भेद त चलाउँछ नि त। त्यसको विषयमा उनीहरूले गुन्डा प्रयोग गर्न सक्दैन भन्ने कुरो हुँदैन नि त, उनीहरूले गुन्डा प्रयोग गर्न सक्छ क्या।
ओके, यसको परिणाम त हिजो एयरपोर्टमा पनि देखियो, पार्किङमा पाखुरा ठुल्ठुलो भएका युवाहरू त्यहाँ पार्किङमा थिए।
होइन, हिजो त्यहाँ त एउटा हजुर, त्यहाँ त हिजो हामी केटा मान्छे बोलेको भए त्यहाँ त कुटै खान्थ्यौँ, तर हामीले हरेक कुराहरू सिस्टमेटिक हिसाबले शिष्टाचार हिसाबले गर्नुपर्छ भन्ने हिसाबले गरेको।
यदि आशिका तामाङको ठाउँमा कुनै युवा भएको भए, पुरुष व्यक्ति भएको भए
यो होइन, यहाँ त्यहाँ हाम्रो जाने साथीको त मोबाइलै फालिदिएको छ नि त, मलाई झम्रिन आएको छ, तपाईँले देख्नु भएको कि छैन? त्यहाँ तपाईँले भिडियोमा हेर्नु न, मलाई झम्रिन 3-4 जना मान्छे एकजना मान्छेले झम्रिन आएको छ।
त्यसको प्रतिकार तपाईँले गर्नु भएन।
हामी भनेको एउटा कुरो छ भने प्रतिकार गरेर मान्छे समस्या समाधान होइन। हाम्रो लक्ष्य भनेको जुन प्रकारले अनि समाजमा विकृति बिग्रिन्छ त्यसलाई कानुनी रूपबाट बौद्धिक हिसाबले पनि हामी प्रतिकार गर्नुपर्छ भन्ने हिसाब हो नि त। हाम्रो बल प्रयोग गर्ने भए त्यहाँ जम्मा 10 जना छ भने हामी 20 जना लिएर गएर कुट्न त सक्छ नि त, कुटेर समस्याको समाधान हुँदैन नि त, त्यहाँ लडेर समस्याको समाधान हुँदैन नि त। बल देखाउने मात्र होइन, तर बुद्धिले पनि काम गर्नुपर्छ भन्ने हिसाबले हामीले हिजो हामी एकदम संयम अपनाएर कुल भएर हामीले काम गरेको खास चाहिँ।
ओके, त्यहाँ हिजो जसरी त्यहाँ एकजना युवाको भिडियो खिच्दाखेरि मोबाइल त्यहाँ थुतेर फालिएको त्यो दृश्य पनि हामी देख्न सक्छौँ।
हजुर एकदम
खासमा चाहिँ त्यो के भएको थियो ठ्याक्कै?
होइन, यस्तो त्यहाँ हामी पुग्दै गर्दाखेरि पुगिसकेपछि उहाँले भन्यो यो भित्र छिरेको 40 रुपियाँ लाग्छ भन्नु, टाइम कार्ड लिनुहोस् भन्नुभयो। हामीले भनेको किन टाइम कार्ड, यो नेपाल सरकारको जुन बजेटबाट बनाएको एउटा एयरपोर्ट हो, त्यहाँबाट पिच गरेको ढलान गरेको ठाउँ हो, त्यस्तो ठाउँमा फेरि सरकारबाट किन चाहिँ हामीलाई यसरी कर लाउँछ, फेरि पार्किङ शुल्क लाउँछ? त्यो 2 घन्टा भइसकेपछि फेरि 80 रुपियाँदेखि 200 रुपियाँसम्म त्यहाँ कुराहरू गरिएको छ। र त्यसपछि यसरी हेर्दा टोटल यसरी हेर्दाखेरि यहाँ 900सम्मको यहाँ उ गरेको देखिन्छ। अनि यत्रो के अरे लुटतन्त्र चाहिँ किन भयो? यसरी जनतालाई लुट्नु भएन, किनभने बाइक किन्दै गर्दाखेरि नै हामीले ट्याक्स तिरिसकेको हुन्छ, 200% भन्दा बढी त ट्याक्स बाइक किन्ने बेला गाडी किन्ने बेलामै तिरिसकेको हुन्छ। त्यसपछि हामीले गाडी पास गर्ने बेलामा अनि वर्षौँपछि रिन्यू गर्नुपर्छ, रिन्यू गर्ने बेलामा हामीले तिरिसकेको हुन्छ। फेरि पनि यहाँ जुन सार्वजनिक ठाउँमा नै जुन जनताले तिरेको करबाट बनाएको ठाउँमा नै फेरि अनि त्यो पार्किङ चार्ज पनि त्यो थोरै होइन, तर त्यो धेरै अनि जुन चाहिँ हाम्रो समाजले स्वीकार्न नसकिने र साथसाथै हाम्रो देशमा गरिबी दिन दुखीले चाहिँ पार्किङ गर्न नसक्ने अवस्थाको जुन शुल्क त्यहाँ राखेको कारणले चाहिँ यसको चाहिँ गर्नु हुँदैन भनेर चाहिँ हामीले अब आवाज उठाएको थियो र यसको विरुद्धमा चाहिँ एयरपोर्टका हरेक कुरा राखिएको छ।
तर अब तपाईँ लगायत आशिका तामाङको यो आवाज पनि बन्द हुन सक्छ नि केही समय पछाडि, तपाईँलाई थाहा छ कि छैन?
तर एउटा कुरो हामी मर्न तयार छौँ, तर हामी यो कुरो जबसम्म समर्थन गर्दैन, यो कुरो हामी अब हुँदैन, हामी त्यसको विरुद्धमा र आवाज उठिरहन्छौँ र हामीले अपनाउनु पर्ने जति पनि शास्त्र छ सबै शास्त्र हामी लाएर भने यो कुरामा हामी सरकारले घुँडो टेकाउँछौँ हामी यो कुरामा।
त तपाईँ सरकारलाई घुँडा टेकाउन बाध्य हुन्छौँ भनिरहँदाखेरि नि तपाईँ माथि नै आक्रमण हुन सक्छ क्या?
हजुर, आक्रमण हुन्छ, हामी त्यो आक्रमण स्वीकार्छौँ। तर अहिले एउटा कुरो के हो भनेदेखि मान्छेले चाहिँ म मात्र बलवान शक्ति छु जस्तो लाग्छ होला, सरकारले म सबै थोक होला जस्तो लाग्छ, एयरपोर्टको मान्छे गुन्डाहरू मलाई सबै थोक जस्तो लाग्छन्। अहिलेको लडाइँ भनेको चाहिँ तपाईँले एउटा कुरो भन्नु, बन्दुक बलको लडाइँ होइन, अहिलेको बुद्धिको लडाइँ हो। यदि कसैले लडाइँ लड्न आउनुहुन्छ भने हामी पनि तयार छौँ लड्न।
यति हाम्रो जनताहरूलाई यसरी अनि के अरे जनतामाथि अन्याय अत्याचार र यसरी अनि के अरे कर लाएर हामीलाई लुट्छ भनेदेखि हामी त्यसको विरुद्धमा हामीले जसोसुकै कदम पनि उठाउन सक्छ नि त। अहिलेको सिस्टममा बटन थिच्ने चलन छ, हो कि भन्नुहोस् न। उनीहरू हजारौँजना होला, उनीहरू लाखौँजना होला, तर हामी एकजना काफी छ कि यस कुराहरूमा।
तर
किनभने अहिलेको युग भनेको वैज्ञानिक युग हो। हामी लड्नमा यति लड्ने, यति बलको हिसाबले लड्ने भने हामी लड्न तयार छौँ। तर अहिलेको बम बारुद र खुकुरी र तरवार काम लाग्दैन भन्छु म चाहिँ। किनभनेदेखि अहिलेको जमाना भनेको वैज्ञानिक युग हो। यो वैज्ञानिक युगमा यसो बटन थिचेपछि सबै थोक हुन्छ। त्यही कारणले गर्दा त्यही भएर म सरकारहरूलाई यति तपाईँहरूको दम्बा यसरी राख्छौँ भने होसियार पनि भन्न चाहन्छु।
त्यसको परिणाम हिजो आशिका तामाङले पनि देखाउनु भयो होइन?
हामी जस्तो युवाहरूको बोली, हाम्रो युवाहरूको जुन आवाजलाई बन्द गर्ने कोसिस गर्छौँ भने हामी यसको प्रतिकारमा हामी जसोसुकै कदम उठाउन पनि हामी तयार छौँ भन्न चाहन्छु।
ओके, तपाईँले भन्दाखेरि जसरी आशिका तामाङ पनि एउटा तामाङ समुदायको चेली हुन्, तपाईँ पनि तामाङ समुदायको व्यक्ति।
हजुर हजुर
अब आशिका तामाङ आफ्नो समुदायको एउटा चेलीलाई कसरी अगाडि बढाउने, उहाँलाई सुरक्षा कसरी दिने भन्ने त तपाईँहरूको समुदायको पनि एउटा महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर।
अब सुरक्षा चाहिँ कसरी दिनुहुन्छ?
हामी सुरक्षा दिनेको पनि उहाँ एक्लै नै काफी छ। एउटा कुरो उहाँ आफैले आफैले सुरक्षा उ गर्न सकिन्छ र त्यसपछि सुरक्षा आवश्यक परेको खण्डमा म छु, मेरो साथमा अरू साथी सहकर्मीहरू साथीहरू हुन्छ। त्यही कारणले गर्दा हामी कुनै पनि कुरामा हामी कसैले मार्ला, किनभने एउटा सत्य कुरो के छ भनेदेखि मान्छे नाङ्गै जन्मेको हो, मर्ने नाङ्गै मर्ने हो र मर्छ भनेर 100% ग्यारेन्टी हो। यो ध्रुव कसैले परिवर्तन गर्न सक्दैन। म मर्दिनँ भनेर जीवित रहन्छ कसैले भन्न सकेन। एक दिन मर्ने नै छ भनेदेखि किन हामी मर्न के डराउने? हामी कसैले हामी मार्छौँ भने हामी मर्न पनि तयार छौँ, तर हामी बाँच्नुपर्छ। किनभने यस्ता सरकारले गरेका कुराहरू, यस्ता नराम्रा विकृति निर्मूल पार्ने हामी जस्तो मान्छे धेरै वर्ष बाँच्नुपर्छ भन्ने चाहिँ हामी विचारधारा चाहिँ छ।
ओके, तपाईँ जसरी हिजो त्यो पार्किङको विवाद आइसके पछाडि आज तपाईँ फेरि एयरपोर्टमा जानुभएको थियो, त्यहाँको प्रमुखसँग के के छलफल भयो यो विषयमा चाहिँ?
हजुर हजुर। त्यहाँ चाहिँ छलफल चाहिँ भयो, तर उनीहरूले सबभन्दा एग्रेसिभ भयो। त्यो एयरपोर्टको सुरक्षाभित्र नै आशिका तामाङलाई पिट्ने प्रयास गर्नुभयो त्यहाँ।
आशिका तामाङले उल्टै पिट्ने प्रयास गर्यो
त्यहाँ चाहिँ पिट्ने प्रयास गर्नुभयो, त्यहाँ यसो धकाल धकाल पनि गर्नुभयो। एउटा महिलामाथि त्यहाँ कस्तो त्यत्रो ठुलो पद ओगाडेको एयरपोर्ट संवेदनशील ठाउँ ओगटेर बसेका व्यक्ति ठाउँका व्यक्तिहरू कस्तो हुँदो रहेछ भने आज उनीहरूको पुरा हामीले देख्यौँ, उनीहरूको सोच विचार कस्तो रहेछ। एउटा जनताको आवाजले बुलन्द गरेर यो के हो भन्ने सोच्न पाउने त नागरिक हक अधिकार छ नि त। अनि यस्तो कुराहरू गर्दै गर्दाखेरि त्यहाँ सुरुमा आकर्षण पिट्नु, तर हामी कुल भएर, एकदम कुल भएर कुरा गर्दै गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ कुरा गर्दा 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 चाहिँ अलिकति कुल भयो, नभए त्यहाँ झडप हुने अवस्था, हामी यदि अलिकति उग्र भए त्यहाँ झडप हुने अवस्था थियो। हिजो बाहिरको कुराभन्दा भित्र आज उग्र थियो धेरै त्यहाँको कर्मचारीहरू। अनि एयरपोर्टभित्र एयरपोर्टका त्यहाँका हाकिमहरू पुरा पिट्नलाई रेडी अनि हान्नलाई रेडी भएको टाइपको उनीहरू थियो।
एयरपोर्टभित्र, कतै योजनाबद्ध तरिकाले आज आयो भने चाहिँ हामी यिनीहरूलाई यस्तो गर्नुपर्छ भन्ने त्यहाँ योजना पनि तयार पारिएको थियो कि?
अब योजना बनाए कि बनाए चाहिँ उनीहरूले जानुन्, तर त्यहाँ भएका के कर्मचारीहरू चाहिँ एकदम उग्र रूपमा प्रस्तुत भएको थियो। तर पनि हामीले त्यो माहौललाई बुझेर सम्हालेर के हो भन्ने कुरा गर्दाखेरि उनीहरूले यस्तो यस्तो पेपर दिनुभयो। एउटा बोल के दिनुभयो भने नेपाल नागरिक उड्डयन प्राधिकरण प्रधान कार्यालय भवन काठमाडौँ भनेर यसो दिनुभयो। यहाँ चाहिँ तिनीहरूले चाहिँ यो चाहिँ कहाँ कहिले भन्दा 2048 के अरे 70 78 72 74 75 76 77 78 सालमा चाहिँ स्वीकृति गरेको भनेर चाहिँ उनीहरूले एउटा यस्तो कागज दिनुभयो र कागज दिनुमा चाहिँ प्रति घन्टा चाहिँ 40 रुपियाँ भनेर एउटा उनीहरूले नै निर्णय गरेको भन्ने कुराहरू गराएको छ। तर यहाँ सरकारबाट छाप लागेको चाहिँ कुरा केही पनि देखिँदैन। यो एउटा प्रिन्ट आउट गरेर दिएको के हो, एकजना मान्छेले यहाँ एउटा कोरेको जस्तो देखिन्छ, उठान प्राधिकरण चाहिँ सरकारबाट गरेको भनेर चाहिँ लेखेको छ। त्यसको अलावा हामी भोलि प्रधानमन्त्री कार्यालय गएर हामी सोध्दैछौँ के त यो तपाईँहरूले लागू गर्नुभएको 40 रुपियाँ लागू गर्नुभएको हो या होइन भनेर कुरा भेरिफिकेसन गर्न हामी फेरि भोलि प्रधानमन्त्री कार्यालय सिंहदरबार हामी जाँदैछौँ।
के तपाईँलाई लाग्छ अब प्रधानमन्त्री कार्यालयमा यदि गइसके पछाडि प्रधानमन्त्री कार्यालयले यो जसरी घन्टाको 40 रुपियाँको दरले त्यहाँ शुल्क उठाइएको छ, यो शुल्कमा केही न केही सुधार आउनेछ तपाईँ अपेक्षा गर्नुहुन्छ?
हजुर, सुधार नआएसम्म हामी मर्छौँ बरु, तर यो कुरो हामी छोड्दैनौँ। जबसम्म यो कुराको सुनाइ हुँदैन हामी जसोसुकै कदम उठाउन पनि हामी तयार छौँ। हामी सडकमा हामी आगो बालेर हिँड्न पनि तयार छौँ, सडकमा हामी अनसन बस्न पनि तयार छौँ। र यति मात्र होइन, प्रधानमन्त्री कार्यको अगाडि गएर हामी अनसन बसेर भए पनि यो कुराहरू हामी सरकारले घुँडा टेकाउँछौँ र यति नगरेसम्म हामी जुनैसुकै कदम उठाएर पनि यो सरकारसँग हामी लड्न हामी तयार छौँ यस विषयमा चाहिँ।
ओके, तपाईँ लगायत आशिका तामाङ जस्तो एउटा लिडर महिलामाथि चाहिँ जसरी अघि तपाईँले भन्नुभयो नि एयरपोर्टमा फेरि आज पनि धरकपट गर्ने, त्यहाँ झडपको स्थिति भयो, भिड्न खोजियो भन्नुभयो नि।
हजुर, हो, हजुर,
उहाँ जस्तो एउटा लिडर महिलालाई त यस्तो गरिन्छ भने अरू धेरै नेपालीहरू छन् क्या जो अशिक्षाको कमीले पछाडि बढेका, गरिबी, न्यून रेखामुनिका व्यक्तिहरूलाई चाहिँ झन् के गरिन्छ होला, एकचोटि सोच्नुहोस् त तपाईँ।
त्यो त एकदम सही कुरा हो। यो नेपाल देश भनेको तपाईँले एउटा कुरा चाहिँ यो गुन्डागर्दी र डनहरूले चलाएको देश हो। यहाँ जति पनि मन्दिरहरू बन्छ, डनहरू नै बन्छ, मान्छे पिट्ने कुट्ने दमन शोषण गरेर आएकै ब्याकग्राउन्डबाट आएकै मान्छेहरू चाहिँ यहाँ मन्दिर बन्छ। त्यसपछि मन्दिर भइसके त्यसै आसेपासेका मान्छेहरूलाई सरकारी कर्मचारीहरूमा भर्ना गरिन्छ र यहाँ थुत्ने काम गराइन्छ। यही सिस्टमबाट आएको कारणले गर्दा हामी जस्तो सच्चा एउटा आवाजलाई बुलन्द गर्ने मान्छेहरूको लागि धेरै नै रिस्क चाहिँ छ। तर रिस्क छ भन्दैमा हामी कहिले पनि पछि हार्दैनौँ र हामीले पछि हार्न जाने छैनौँ, हामी अगाडि बढ्नेमा चाहिँ हामीले जानेको छौँ खास चाहिँ।
ओके, तपाईँले भन्दाखेरि अब तपाईँको आगामी कार्य के छ? जस्तै आशिका तामाङ लगायत तपाईँहरू जसरी सहकार्य गरेर अगाडि बढिरहनु भएको छ, के छ अब आगामी तपाईँ?
अब हामी भोलि प्रधानमन्त्री कार्यालय जान्छौँ, त्यहाँबाट हामी जवाफ माग्छौँ, त्यहाँबाट के निर्णय आउँछ होइन, हामीले यो कुराहरूमा सुधार ल्याउँछौँ भन्यो भने यो कुरा हामी त्यहीबाट हामी टुङ्ग्याउँछौँ। तर यदि टुङ्गाइन भनेदेखि भावी योजनाहरू हामीले अहिले मिडियामा यो गर्छु त्यो गर्छु भनेर हुँदैन र हामी गरिसकेपछि तपाईँहरूले देख्नुहुन्छ।
ओके, अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भनेदेखि नेपालमा लुटतन्त्र चलेको छ। लुटेर नेताहरूले आफ्नो शाखा सन्तान, आफ्ना आसेपासेलाई पालन पोषण गर्ने मात्रै काम गरेको छ। यसको विरुद्धमा हामी एकजुट भएर, युवाहरू एकजुट भएर हामी आवाज उठाउँ र यस्ता विकृति विकृतिहरू हाम्रो समाजमा नहोस् भन्ने हामी कामना गरौँ सबैजना मिलेर। र साथसाथै यस्ता कुराहरू गर्नको निम्ति तपाईँहरूबाट पनि हामीलाई सहयोगको आवश्यकता पर्छ र यो कुराहरूमा तपाईँहरू सबैजना लागिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
ओके, तपाईँले भन्दाखेरि धेरै व्यक्तिहरू एयरपोर्टमा जान्छन्, एयरपोर्टमा गइसके पछाडि त्यहाँ पार्किङ गर्ने ठाउँ मात्र त्यो एयरपोर्टको एरियाभित्र मात्रै छ, जहाँ चाहिँ घन्टाको 40 रुपियाँ शुल्क लाग्छ।
हजुर हजुर, होइन, यो चाहिँ एउटा कुरो
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ ठ्याक्कै? अब त्यहाँ जति पनि युवाहरू जान्छन् अथवा त्योभन्दा कम पैसा दिनु, सबैले आवाज उठाउनुहोस् भन्नुहुन्छ कि अब जति शुल्क छ त्यो
सकेसम्म पैसा नदिनुहोस्। हामीले कर हाम्रै पसिना बगेर तिरेको करबाट बनेको त्यो एयरपोर्टको पार्किङ हो। त्यसै कारणले गर्दा कसैले पनि त्यहाँ सकेसम्म पैसा नतिर्नुहोस् अनि तिर्नै पर्यो भए पनि थोरै पैसा तिर्नुहोस् तर त्यत्रो धेरै पैसा नतिर्नुहोस् भन्न चाहन्छु। र साथसाथै त्यहाँ चाहिँ एउटा कुरो के चाहिँ देख्यो भनेदेखि चाहिँ तल भिआइपी र स्टाफ भनेर राखेको छ, त्यहाँ उसले राख्ने ठाउँ तिनीहरूलाई माथि पठाइदिन्छ, माथि जाने बित्तिकै 40 रुपियाँ ठगिन्छ।
फेरि थोरै दियो भने उल्टै आक्रमण होला फेरि।
त्यसै कारणले गर्दा यदि कसैलाई तपाईँहरूलाई त्यसै ठग्ने यता उस गर्छ भनेदेखि बाटोमै त्यो बाइक तेर्साएर गाडी तेर्साएर हामी विरोध जनाउँ र एक दिन न एक दिन यो सरकारको बहिरो कानले पनि सुन्छ भनेर म भन्न चाहन्छु।
हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।